नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मनमोहन शम्शेर राणा। उहाँ एउटा राजनीतिक अभियन्ता हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ देशभक्त लोकतान्त्रिक पार्टीका। उहाँसँग आज म समग्रमा नेपालमा लामो समयको इतिहास हेर्दा कस्तो देखिन्छ भने, खास गरी 7 साल र त्यसको इर्दगिर्द तत्पश्चातको अवस्था हेर्दा सबल, ठुलो, बलियो यस्तो पार्टी हुनका लागि कि त बाह्य कुनै तागतको आशीर्वाद चाहिन्छ या केही पार्टीको उदाहरण दिने हो भने जस्तै प्रजा परिषद लगायत कतिपय पार्टीहरू आन्तरिक हिसाबले नै सबल भएको तर उनीहरू मट्यामेट भएको त्यस्तो इतिहास पनि छ। तर मनमोहन शम्शेर राणा लगायत कतिपय यस्ता मानिसहरू यस्तो विश्वास गर्छन्, नेपालको आन्तरिक आफ्नै साधन र स्रोतबाट पनि दल खोल्न सम्भव छ, त्यसको माध्यमबाट स्थापित हुन सम्भव छ भनेर एउटा अभियान, एउटा राजनीतिक अभियन्ताको रूपमा उहाँहरू प्रयत्न गरिरहनु भएको छ। साना मसिना धेरै ठुला धेरै पार्टीहरू नेपालमा बग्रेल ती छन्, त्यसमध्येमा मनमोहन शम्शेर राणाले पनि एउटा प्रयत्न गर्नुभएको छ। उहाँसँग आज म साना पार्टीको औचित्य, नेपालको यथास्थिति, के प्रयोजनका लागि दलहरू खोल्छन् र स्थापित हुने प्रयत्न गर्छन्, नेपालको विगतदेखि वर्तमानसम्म हेर्दा पार्टी स्थापित हुनका लागि गरिएका कर्महरू, चाहे नेपाली काङ्ग्रेसको इतिहास होस्, नेपालका वामपन्थीहरूको इतिहास होस्, यी सबै हेर्दा काहीँ न काहीँ आशीर्वाद आन्तरिकभन्दा बाह्य, त्यस्तो एउटा आदर्श पुरुष, बाह्य शक्ति, बाह्य अगुवालाई आदर्श पुरुष मानेर हिंसा, हत्या अनेकौँ मार्गहरू अवलम्बनसहित उनीहरू स्थापित भएका छन्। आन्तरिक जोबाट यो सम्भव छ? अनि अहिलेको अवस्थालाई कसरी हेरिएको छ? किनभने साना पार्टीहरूको भोइसलाई सुनिएन भन्ने दृष्टिकोण पनि राखिन्छ। त्यसकारण मैले उहाँलाई आज अनुरोध गरेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, जय देश।
तपाईँलाई मैले एउटा राजनीतिक अभियन्ताको रूपमा, एउटा पार्टीको भन्दा पनि पार्टीको विषय त म उठाउँछु नै, यत्रा बग्रेल ती पार्टी छन्, काङ्ग्रेस छ 7 साल अगाडिदेखिको, 3 साल 4 सालको दाबी गर्छ, कम्युनिस्टहरू छन् 6 सालदेखिको दाबी गर्छन्, अरू अरू पनि छन्। यी यावत हुँदाहुँदै तपाईँले किन फेरि यो पार्टी, यो राजनीतिक अभियान किन प्रारम्भ गर्नुभयो? के प्रयत्न हो तपाईँको? यहीँबाट सुरु गरेँ अनि त्यसपछि म जोड्छु है। कृपया मैले पृष्ठभूमिमा अलिकति बताएँ पनि, नेपालमा सबल पार्टी हुन, अर्थात् सबल भनेको बलियो हुनका लागि, स्थापित हुनका लागि इतिहास हेर्नुहोस् त, काङ्ग्रेसले के के गरेका थियो, कम्युनिस्टहरूले के के गरेका थिए, मान्छेलाई नतर्साई, विदेशीहरूको ब्लेसिङ नलिई, बाह्य तागत, आदर्श पुरुष कसलाई मान्छ कम्युनिस्टहरू? मार्क्स, लेनिन, माओ, स्टालिन, उनका पिक्चर।
एकदम
काङ्ग्रेस समाजवादको कुरा गर्छ, धन्न धन्न उसले बीपीको तस्बिर अहिलेसम्म हटाएको छैन।
एकदम
यसरी उनीहरू स्थापित भएका छन्। जो आन्तरिक तागतबाट स्थापित हुने प्रयत्न गरेका छन् ती स्थापित हुन सकेका छैनन्, विस्थापित भएका छन्। अनि तपाईँको यो प्रयत्न के हो? कृपया ल यहीँबाट सुरु गरेँ अनि अरू विषय उठाउँछु नै म।
धन्यवाद। यो राम्रो कुरा गर्नुभयो। सबैजना चाहिँ विदेशीकै आड भरोसामा यहाँसम्म आएको कुरा छर्लङ्गै छ। उहाँहरूले किन उहाँहरू यहाँसम्म आइपुग्दाखेरि यत्रो ठुलो पार्टी हुँदाखेरि अहिले त सबभन्दा इतिहासको सबभन्दा ठुलो सरकार हुँदाखेरि पनि आज राष्ट्र किन यस्तो बेथितिमा चलिरहेछ, किन नेपाली जनताहरू मर्माहत भइरहेछन्, हरेक कुराको किन यस्तो मारमा परिरहेछ, राष्ट्रियता किन कमजोर भइरहेछ, होइन? यी सबै कुराहरू चाहिँ अघि यहाँले नै भन्नुभएको जस्तो विदेशीको आड र भरोसामा विदेशीकै निम्ति चाहिँ नि उहाँहरूले राजनीति गरिरहेको जस्तो देखियो, देशको निम्ति राजनीति गरेको जस्तो देखेन, नेपाली जनताको निम्ति राजनीति गरेको देखेन। देशलाई धनी बनाउने, नेपाली जनतालाई धनी बनाउने कुरा उहाँहरूले पटक्कै बिर्सिनुभयो। उहाँहरू सिर्फ आफ्नो निम्ति राजनीति गर्नुहुन्छ, देशको निम्ति राजनीति गर्नुहुन्न। अहिले तपाईँले भन्नुभयो नि किन यहाँले चाहिँ नि एउटा नयाँ पार्टी खोल्नुभयो भनेर, त धेरै पार्टीहरू छन्। हामीले रहरले, मेरो इच्छाले, मेरो लहरबाजीमा मैले आत्मरतिको निम्ति पार्टी खोलेको होइन। हामीले यो देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो, नेपाली जनताको चाहना हो, जसले देशभक्तिलाई छोड्यो, देशभक्तिपूर्ण लोकतान्त्रिक परिपाटीबाट यिनीहरू विमुख भए।
नेपाली जनताको चाहना हो भन्ने प्रतिबिम्बित कहाँ हुन्छ कहाँबाट हुन्छ बताइदिनुहोस् त। किनभने जनता त सङ्गठित ढङ्गले कि कम्युनिस्टभित्र छन् अहिले देखिएको है, कि काङ्ग्रेसभित्र छन्, अनि त्यो नेपाली जनले मत पनि तिनैलाई हालेको देखिन्छ।
एकदम हो,
अनि कहाँबाट चाहिँ नेपाली जनताको चाहना नयाँ पार्टी खोल्ने भन्ने देखिन्छ बताउनुहोस् त।
एकदम यो कुरो सत्य हो। आजसम्म नेपाली जनताले विकल्प पाएको छैन। जति पनि राजनीतिक पार्टीहरू छ, सिर्फ अघि तपाईँले भन्नुभयो नि विदेशीको चाहना र विदेशी चाहिने विदेश धर्मलाई चाहिने यहाँ स्थापित गर्नको निम्ति मात्रै देखेको छ। नेपाली जनता र राष्ट्रको निम्ति देखेको छैन। जब यसै कारणले गर्दाखेरि हाम्रो पार्टी एउटा जनचाहना अनुसार, राष्ट्रिय आवश्यकता अनुसार खोल्ने हो नि राजनीतिक पार्टी भनेर त। यो अहिले हाम्रो देशभक्त लोकतान्त्रिक पार्टी एउटा विचार बोकेर आएको छ। अरू अरू साना पार्टीहरू के गरिरहेका छन्, किन खोलेका छन्, त्यसमा म जान चाहन्न। तर हाम्रो पार्टी भनेको अहिले नेपाली जनता र राष्ट्रले खोजेको नयाँ राजनीतिक शक्तिको निर्माणको निम्ति हामीले यो देशभक्त लोकतान्त्रिक पार्टी खोल्यौँ।
विकल्प बनाउन खोज्या तपाईँले, त विकल्प बन्नका लागि के देखिएको छ?
एकदम हो,
म इतिहास कोट्याउँछु है। काङ्ग्रेसले आफूलाई स्थापित हुन के गर्यो, कुन ठाउँमा बस्थ्यो? छिमेकी देशमा बस्यो।
हो
नेपालका कम्युनिस्टहरू वामपन्थीहरूको पनि त्यो इतिहास हेर्दा, अनि काङ्ग्रेसले आफै पनि फेरि हाटउट गर्यो, मानिस होनहार मानिसहरूको त्यो ज्यान गएको छ, ऊ आफै क्रियाशील भएर नेतृत्व पङ्क्तिका मानिसहरूले काठमारको राजनीतिलाई प्रश्रय दिए। काङ्ग्रेसको इतिहास। कम्युनिस्टको हेर्नुहोस्, त्यो टाउको काट्नेबाट प्रारम्भ भएको छ। 62-63 भन्दा अगाडि 52बाट 62-63सम्ममा तत्कालीन माओवादी झन्नै झन्नै 17,000 मानिसको ज्यान गएको छ। यति ठुलो जनधनको नोक्सान भएको छ। आदर्श उनीहरूको फेरि बाह्य नै छ, ब्लेसिङ बाहिरको छ।
हो
अब आन्तरिक कारणले मात्रै उब्जेका पार्टी प्रजा परिषद भएका छन्। अनि त्यो के मान्यताका आधारमा कसरी तपाईँले चाहिँ त्यो भेउ पाउनुभयो कि हामी स्थापित हुन्छौँ? बग्रेल्ती काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, पुराना राप्रपावाला पनि छन्, अरू खाले पनि सानातिना भुरे टागुरे पार्टीहरू त छँदैछन्, मधेस केन्द्रित पनि छन् भनिने क्या, मधेस केन्द्रित भनिने। अनि कहाँबाट तपाईँलाई त्यो तागत प्राप्त हुन्छ? स्थापित हुन त झ्याम हान्नुपर्छ, अनि त्यसपछि अर्को तर्सिन्छन् मान्छे, व्यापारीहरूले पनि पैसा दिन्छन्, पैसावालाहरूले पैसा दिन्छन्। यसै त पार्टी स्थापित नभएको हाम्रो वर्तमान स्थिति, किनभने राजपाट यसै गरेर चलेको छ।
हो, एकदम
अनि के आधारमा स्थापित हुन्छु भनेर तपाईँले हिम्मत लिनुभएको?
होइन होइन,
कृपया।
एकदम यो सब कुरा एकदम आजसम्म अहिलेसम्म तपाईँले जे व्याख्या गर्नुभएको छ ती सबै राजनीतिक पार्टीहरूको पृष्ठभूमि यही नै हो। सबैजना हतियार उठाएर नै आएको छ। हाम्रो पार्टी हतियार उठाउने पार्टी होइन, निशस्त्र। हामी के अरे अहिंसामा विश्वास गर्छौँ। शस्त्र उठाएको पार्टीहरू, हतियार उठाएको पार्टीहरू त अहिले सबै चाहिँ नि संसदमा छ नि त, सबभन्दा ठुलो पार्टी पनि छ नि त। आज के कारणले उनीहरू असफल भइरहेछ? हरेक क्षेत्र हेर्नुहोस्, हरेक क्षेत्र असफल छ। यस्तो असन्तुष्टि, जातीय, क्षेत्रीय, धार्मिक यस्तो असन्तुष्टिहरू छ, यिनीहरूलाई त्यसले सम्बोधन गर्न सकेन। सृजनशील यो के अरे हातहरू सब पलायन भएको कुरा यहाँले देखिरहनु भएको छ। 80-90 लाख युवाहरू पलायन भएको छ। देशमा केही छैन, भताभुङ्ग छ। यहाँ त खालि मुट्ठीभरका राजनीतिक चाहिने पार्टीका कार्यकर्ता र नेताहरूले मात्रै यो देशमा लुट गरिरहेछ, होइन? यो सबै छ। यही देखेर नै हिजो प्रजा परिषदको बेलाको कुरा अन्त्य थियो। अब नेपाली जनताहरू सबै यी ठुला पार्टीहरू भनाउँदाहरूबाट टेस्ट भइसक्यो, टेस्टेड एन्ड फेल्ड, खत्तम। यो असफल यो राष्ट्र हो।
परीक्षण अनि असफल।
यसको विकल्पमा नयाँ राजनीतिक शक्ति जो विचार लिएर आउनु पर्यो। पार्टीको निम्ति मात्रै पार्टी खोलेर हुँदैन। देशलाई आवश्यकता र यो जुन नेपाली जनताको सदियौँदेखिको चाहना, शान्ति, स्थायी शान्ति भन्छु म, उन्मुक्ति, हरेक समस्याबाट उन्मुक्ति, आर्थिक समृद्धि, सामाजिक न्याय र बलियो राष्ट्र बनाउन सक्नु पर्थ्यो, त्यो हुन सकेन। आज हेर्नुहोस् चाहिने भताभुङ्ग, यति कुटनीतिक फेल भएको छ, हरेक कुरा फेल भएको छ। ती जो तपाईँहरूले भने जो ठुलो पार्टीहरूलाई बनाउन यो विदेशी शक्तिहरू पनि लागे, उनीहरू पनि जिल्ला राम परिरहेको होला। के को निम्ति?
भन्ने कुरा छ। अहिले हेर्नुहोस् न, चीन, भारत, अमेरिका कसरी चाहिँ नि हाम्रो नेपालमा चाहिँ नि एउटा दृष्टि जमाइरहेछ। उनीहरू सबै चाहिँ नि आफ्नो देशको निम्ति, आफ्नो जनताको खुसहालीको निम्ति बलियो इन्डिया फर्स्ट, अमेरिका फर्स्ट, चीन फर्स्ट भनेर यसरी आइरहेछ। तर हाम्रा ठुला पार्टी भनाउँदाहरू, ठुला नेतृत्वहरू यत्रो हङ्गामा गरेर आएका, यसो पछाडि फर्केर आयो भने ती वामपन्थी र काङ्ग्रेसका जो शक्तिहरू कस्तो बलवान देखिन्छ नि, विगत कस्तो भीषण छ नि। तर त्यो के को निम्ति आज देश त यस्तो लथालिङ्ग भयो, केही दिन सकेन होइन। देशमा लोकतन्त्र संस्थागत भएन, राष्ट्रियता कमजोर भयो, नेपाली जनताको जनजीविका हेर्नुहोस् बेहाल छन्, महँगीको मार, अब भ्रष्टाचार, महँगी, अनि यो चाहिँ नि के अरे अराजकता, हरेक कुरा हेर्नुहोस् न कस्तो भताभुङ्गा छ। यसै कारणले
होइन, यी सबै कुरा तपाईँले भनेको ठिक कि पार्टी चल्छ कसरी, चलाउनुहुन्छ कसरी भन्न खोजेको के? किनभने पार्टी सञ्चालनका लागि एउटा सैद्धान्तिक आधार चाहिन्छ, वैचारिक पक्ष पनि चाहिन्छ एक। दोस्रो, नेपालको सन्दर्भमा कुरा गर्दा बाह्य तागतको ब्लेसिङ के आशीर्वाद काहीँ न काहीँ उनीहरूको चाहिँदो रहेछ। अनि आदर्श देश या आदर्श पुरुषको रूपमा पनि त्यो बाह्य तागतलाई नै मानेका छन्, उनीहरू स्थापित भएका छन्। अनि गड्याङ गुडुङ पार्नै पर्ने, यहाँका मानिसलाई तर्साउनै पर्ने, अलिअलि नोट भएकालाई सातो लिनुपर्ने, अनि त्यसपछि स्रोतको पनि जो हुँदो रहेछ, अनि यहाँका शासक प्रशासक कथित छन् नि, यी पनि तर्सिँदा रहेछन्, अनि तिनकै पछि लाग्दा रहेछन्, यसको सम्भावना छ भनेपछि अनि फेरि गुन्डा परिचालन गर्नुपर्छ, साधन स्रोत कार्यकर्ता परिचालन गर्नुपर्छ। यी सबै त यी छन् गेडी सबै मेरी छैन गेडी सबै टेढी, नेपालको त यस्तो स्थिति छ। कहाँबाट तपाईँ त्यो म्यानेज गर्ने र अनि स्थापित हुने भन्न खोजे के धेरैले प्रयत्न त गरेका छन्। फेरि तपाईँ राणा फ्यामिलीबाट हुनुहुन्छ, राणाहरू उप हेर्ने एक खाले मानिसको दृष्टिकोण श्री गणेशाय नमः भनेर भन्दा जब त्यो प्रारम्भ पूजा सुरु हुँदैन नि, श्री गणेशाय नमः नभनिकन राणाहरूलाई गाली नगरिकन राजनीतिक अभियान नै प्रारम्भ हुँदैन। हाम्रो त्यस्तो पनि इतिहास छ। अनि के आधारमा तपाईँ यो स्थापित हुने प्रयास गरिरहनु भयो भन्ने कृपया
होइन, यो स्थापित हुन्छ, किन यो राष्ट्रको अहिलेको आवश्यकता हो। पुरानो कुराहरूलाई कोट्याएर केही पनि हुँदैन। अहिले हरेक कुरा के भनेदेखि वर्तमानमा हेर्नुपर्छ होइन। नेपाली जनताले चाहेका कुरा प्राप्त हुन्छ कि भनेर पटक पटक देशमा कतिौँ पटक पटक आन्दोलनहरू भयो नि, यसले गर्ला कि होइन। पहिला त नेपाली काङ्ग्रेस बलियो थियो, नेपाली काङ्ग्रेसले गर्ला कि भनेर सारा नेपाली जनता नेपाली काङ्ग्रेसपट्टि लागे होइन, त्यसले हुन सकेन भनेर अहिले वामपन्थीतिर लागे नेपाली जनता होइन। यसले आज यत्रो बलियो सरकार हुँदाखेरि पनि केही दिन सकेन। हुँदाखेरि त राष्ट्रवादी भन्छ होइन, राष्ट्रवादी हाम्रा जो प्रधानमन्त्रीजी राष्ट्रवादीको छवि लिएर आउनुभएको एकदम ठिक पनि कुरा हो। उहाँले त्यो जुन चाहिँ नाकाबन्दीको बेलामा एउटा अडान लिनु पनि भयो, राम्रो कुरो गर्नुभयो, सबै जनताले साथ पनि दिए, उहाँमाथि भरोसा पनि गर्नुभयो, उहाँले बलियो पनि हुनु पनि हुन्छ, यो सबै कुरो ठिक हो। तर देशमा आज यो असफलता के को कारणले त? यो असफलता उहाँहरूले यो यस्तो पद्धति चाहिँ यस्तो पद्धति अपनाउनु भयो जसले देशभक्तिलाई छुन सकेन होइन। यहाँ त सबै कोही वादी वादी एउटा एउटा वादीको नाममा चलिरहेछ, नेपालवादी भएर कोही हिँड्न सकेन। यो नेपालमा सदियौँदेखि अघि पनि मैले भने यो जातीय क्षेत्रीय धार्मिक असन्तुष्टहरू छ, जुन हाम्रो चाहिँ यो त्यो उत्पीडनहरू छ, नेपाली जनताले भोगेका उत्पीडनहरूलाई त्यो उ गर्न सकेन। यही कारणले गर्दाखेरि यो राष्ट्रको आवश्यकता हो। यो देशमा देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धति उहाँहरूले अपनाउन सक्नु भएन। यसै कारणले त्यत्रो देशभक्त भनेको, त्यत्रो राष्ट्रवादी भनेको चाहिँ नि नेकपा पार्टी आज झन्डै झन्डै 2/3 बहुमतको सरकार अस्तिसम्म थियो, टोटल असफल। यो असफल हुनुको कारण मैले चाहिँ देख्छु तत्कालीन अवस्थामा पनि हामीहरूलाई अहिले जे भइरहेछ, नेपाली जनताहरू यस्तो शास्ति भोगिरहेछन्, राष्ट्रियता कमजोर भइरहेछ, देश बेहाल छ होइन। यस्तो मैले अघि पनि भने सृजनशील हातहरू सारा 80-90 लाखहरू पलायन भएको छन्। यसमा हामीलाई असाध्यै यो देख्दाखेरि असाध्यै दुःख लाग्छ। तर हामी आश्चर्यचकित भने हामी आश्चर्य हामीलाई लागेको छैन, किन हामीले पनि यो राजनीतिक मार्गचित्रको विषयमा हामीले आवाज उठाएको थियौँ। हामीले तत्कालीन अवस्थामा जुन मार्गचित्र, जुन प्रयोजनको निम्ति यो मार्गचित्र कोरियो,
के आवाज उठाउनु भएको थियो?
हामीले भनेको थियौँ नि, हामीले यो चाहिँ जो यो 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 सङ्घ यो जब चाहिँ नि 10 वर्ष जनयुद्ध भयो, 12 बुद्धे चाहिँ नि सहमति भयो, अनि त्यहाँबाट चाहिँ 19 दिने जनआन्दोलन भयो, त्यसबाट चाहिँ नि राज्य सत्ता उहाँहरूको हातमा पर्यो होइन।
दिल्लीसम्म
तत्कालीन राजाले पनि अब राष्ट्र सात दलको मार्गचित्र अनुसार अगाडि बढ्नेछ भनेर सहृदयका साथ देश र जनताको हितको निम्ति छोडिदिइबक्स्यो होइन। उहाँहरूले यस्तो मार्गचित्र कोरे त्यहाँसम्म हामीलाई एकदम ठिक थियो। जुन एउटा म अहिले पनि म भन्छु, त्यो 10 वर्ष जनयुद्ध, 12 बुँदे दिल्ली सम्झौता र 19 दिने जनआन्दोलनले नेपाली जनता र राष्ट्रले एउटा यस्तो समय फेला पार्यो, आफ्नो भाग्य र भविष्य आफ्नै हातले सुनौलो अक्षरले लेख्ने मौका पाएको
अर्थात् संविधान सभा मार्फत संविधान जारी गर्ने भन्न खोज्नुभयो।
हो, मौका पाएको थियो। त्यो त 7 सालदेखि नै कुरा उठिरहेको थियो नि त, त्यहीँ थियो। त्यो नहुन्जेलसम्म जस्तो हरेक संविधान चाहिँ फेल खायो नि त, फेल भनेर आन्दोलन भए, कैयौँ मान्छेहरू हताहत भए, त्यो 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 राजनीति गर्ने ठाउँ थियो। अहिले यहाँसम्म आइपुगेर 2/3 बहुमत हुँदाखेरि पनि किन असफल भयो त भन्दाखेरि जो हामीले भनेको थियौँ तत्कालीन अवस्थामा यो मार्गचित्र सर्वस्वीकार्य हुँदैन। जब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने मार्गचित्र यिनीहरूले ल्याए, त्यहाँबाट देश डिभाइडेड भइहाल्यो नि, डिभाइडेड भयो। कतिले एकदम ठिक छ भनेर हाउ गरेर आए। हामीहरूले यो रोड म्यापले देशभक्तिलाई समाउँदैन, यसले धर्म संस्कृति परम्परा इतिहासलाई मान्दैन, चिन्दैन नि त होइन। यस कारणले गर्दाखेरि चाहिँ नि नयाँ मार्गचित्र अथवा एउटा राष्ट्रिय सहमतिको एउटा मिलन बिन्दु पत्ता लगाएर सर्वस्वीकार्य हुने मार्गचित्र कोरौँ।
के मार्गचित्र, सर्वस्वीकार्य मार्गचित्र भने के?
सर्वस्वीकार्य मार्गचित्रको निम्ति यिनीहरू त बस्दै बसेन नि, सर्वस्वीकार्य मार्गचित्र बस्दै बसेन नि। त्यहाँ अब जस्तो हामी 33 दलीय मोर्चामा
ल ठिक छ, इतिहास। अब चाहिँ के गर्नुपर्छ त तपाईँको दृष्टि?
अब के गर्नुपर्छ भने अब तुरुन्त जुन देशको स्थिति छ, जुन प्रकारले हाम्रो यो चाहिँ कूटनीति असफल भइरहेछ, राष्ट्र चाहिँ नि विखण्डनतर्फ गइरहेछ, राष्ट्रै रहने कि नरहने भनेर प्रश्न खडा भइरहेछ होइन। नेपाली जनताको त्यो एउटा हाम्रो एउटा स्वाभिमान, नेपाली भन्ने एउटा स्वाभिमान थियो, त्यो भताभुङ्ग हुँदैछ। यस कारणले समयकोलाई खेर नफालेर नै हाम्रो पार्टीले अब तत्कालीन अवस्थामा सर्वपक्षीय गोलमेज सम्मेलन भनेर संविधान नआउँदाखेरि त्यो भनेको थियौँ। अब अहिले चाहिँ नि संविधान आइसकेको कारणले चाहिँ नि जुन राजनीतिक मार्गचित्र कोरियो, अहिले हेर्नुहोस् न सडकभरि देशैभरि चाहिँ नि जस्तो चाहिँ नि सङ्घीयता भनेको छ, सङ्घीयतामा विमति हेर्नुहोस्, सङ्घीयता चल्न सकेन, सबै मुख्यमन्त्रीहरूकै अभिव्यक्तिहरू हेर्नुहोस्, यस्तो बेहाल छ होइन। अर्को गणतन्त्र चाहिँ नि मा चाहिँ नि यो भएन भनेर राष्ट्रभरि चाहिँ नि असन्तुष्टका आवाजहरू हेर्नुहोस् होइन। अब धर्मनिरपेक्षका चाहिँ नि आवाजहरू, यसको विरोधका आवाजहरू हेर्नुहोस्। एउटै आवाज चाहिँ नि राष्ट्रिय सहमति छ, त्यो केमा भने लोकतन्त्रमा। यसै कारणले हामीले संविधान कैयौँ साथीहरूले त यो संविधान नै खारेज हुनुपर्छ भन्ने पनि माग गरिरहेछन् होइन। हाम्रो त्यो छैन, हामीले हाम्रो विमति भनेको त्यो होइन, लोकतन्त्रप्रति हाम्रो पूर्ण विश्वास हो। तर जो अरू अरू कुरा छ, जो नमिलेका हो कुराहरू छ, यसले गर्दाखेरि देशमा अर्को एउटा रक्तपात होला जस्तो, अर्को एउटा चाहिँ आन्दोलन होला जस्तो, राष्ट्रियता कमजोर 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 हुँदै गएर विदेशीले खेलेका चाहिँ नि हस्तक्षेपका बारेमा मैले यहाँलाई भन्नै पर्दैन। यो संसारमा छर्लङ्गै छ अहिले कस्ता कस्ता चाहिँ नि एमसिसी रे के के भनेर होइन, बिआरआई एमसिसी अनेक प्रकारले ठुला शक्तिहरूको लगानी अनुसार त खेल्न खोज्छ नि त। राष्ट्रियता कमजोर भएको छ, नेपाली जनताहरू डिभिजन भएको छ। यस कारणले हामीले जति सक्दो चाँडो अब संविधान परिमार्जन सभा खडा गरेर यो 2, 4, 5 वर्षको निम्ति मात्रै होइन, 200, 400, 500, 1000 वर्षसम्म जाने खाले नयाँ राजनीतिक मार्गचित्र पहिलाउँ, जसले गर्दाखेरि नेपाली जनताले चाहेको स्थायी शान्ति होस् होइन, सबै समस्याबाट उन्मुक्ति पाओस् नेपाली जनताले, देशमा आर्थिक समृद्धि होस्, नेपाली जनताले खोजेको सामाजिक न्याय पाओस् र राष्ट्र बलियो होस् भन्नको निम्ति हामीले संविधान परिमार्जन सभाको आवाज उठाएको छौँ।
त्यो परिमार्जन, संविधान परिमार्जन सभा कसरी बनाउने, कसले बनाउने?
सबभन्दा पहिला बुझ्नुहोस्, संविधान परिमार्जन सभा भनेको अहिलेको समयको देशभक्तिको सापेक्षता हो। आज यत्रा यत्रा ठुला पार्टी, त्यत्रा विगत चाहिँ नि घनघोर विगत राम्रा होइन, एकदम लडेका पार्टीहरू उनीहरू हुन्, यसमा कुनै शङ्कै छैन। तर त्यो के को निम्ति लडेको रहेछ भन्ने देशभक्त स्वाभिमान नेपालीहरूले प्रश्न गर्ने बेला आइसक्यो र प्रश्न गरिरहेछ। अहिले तपाईँले नेपाल राज्यभरि हरेक उसमा चाहिने हेर्नुहोस् न, नयाँ राजनीतिक शक्तिको आवश्यकता छ। यिनीहरूले देशलाई अगाडि बढाउन सकेन। अहिले देशमा पृथ्वीनारायण शाह, महेन्द्र, राजा महेन्द्र, बीपी विश्वेश्वर प्रसाद कोइराला, यो के अरे पुष्पलालजीहरूभन्दा पनि ठुलो कडा खाले नेताको आवश्यकता नेपाली जनताले, राष्ट्रले खोजिरहेछ। अहिले ठुला पार्टीहरूमा त्यो देखेन। उहाँहरूले चाहिँ नि आफ्नो निम्ति मात्रै राजनीति गरिरहेछ। अहिले जस्तो अमेरिकाले के भन्छ, अमेरिका
सर्वसम्मत राजनीतिक व्यक्तित्व त्यस्तो खालको नेपाली जनले खोज्यो भन्न खोज्नुभयो।
हो एकदम राष्ट्रलाई नेपाली जनताले खोजेको कुरा शान्ति र समृद्धि उन्मुक्ति पाएन भने जहिले पनि असन्तुष्ट हुन्छ। असन्तुष्ट भएपछि विद्रोह हुन्छ, फेरि एक आपसमा चाहिँ नि अब विदेशीहरूले लडाइदिन्छ, मराइदिन्छ, राष्ट्रियता कमजोर हुन्छ र बिस्तारै गएर राष्ट्र नरहने
हामी माथिको प्रश्न चिन्ह खडा हुन्छ हाम्रो अस्तित्व माथि, होइन?
एकदम खडा भइ नै सक्यो नि बाबा, भइ नै सक्यो।
अनि त्यो परिमार्जन सभा कसरी बनाउने भन्न खोजेँ के मैले,
परिमार्जन सभा अघि मैले भने अहिलेको देशभक्तिको सापेक्षता हो होइन।
अनि कसले चयन गर्ने त्यो
यो परिमार्जन सभा भने कुनै प्रतिनिधि चयन गरेर अर्को संविधान सभाको जस्तो गरेर प्रतिनिधि खडा गर्ने होइन।
गठन कसरी गर्ने?
यो गठन यो सरकारले गर्छ। यो सरकार भने कसको?
सरकारले त गर्छ नि, कमरेडहरू ल्याइदिन्छ, 10-20 जना ल्याइदिन्छ, किनभने सर्वराज्य त्यो त आफ्नो हातमा, आफ्नो हात जगन्नाथ भन्छ नि, अब भएकै त्यही छ।
त्यो हेर्नुहोस्,
अब पहिले लामो समयदेखि नेपालमा त भएकै त्यही छ नि।
होइन भएको त्यही छ। अब त्यो परिवर्तन गर्नु पर्यो, देशभक्तिलाई समाउन पर्यो, नेपाली जनता र राष्ट्रको निम्ति उनीहरू सच्चिन पर्यो
त्यो विवेक प्रयोग गर्ने भएको भए तपाईँले यति भन्नुपर्ने, मैले प्रश्न उठाउनु पर्ने अवस्थै छैन नि।
होइन। विवेक प्रयोग
तर विवेक त कहाँबाट प्रयोग गर्छन्? उनी मस्तिष्क नै त्यस्तो छैन त बाबा।
यो हुनै पर्छ। जब नेपाली जनता चाहिँ नि जाग छ, हुनै पर्छ। अहिले देख्नु भएन जस्तो नाना थरी विधेयकहरू ल्याएको थिए, त्यो विधेयक कसरी उल्टाउनु पर्छ?
हो, त्यो
जस्तो चाहिने त्यो गुठी विधेयक भन्नुहोस् होइन, हरेक कुरा भन्नुहोस् न, चाहिने ऊ रहेछ। अहिले एमसिसी भनेर भयङ्कर भइरहेछ, कैयौँले विरोध गरिरहेछ, कैयौँले चाहिने यसले चाहिने राम्रो हुन्छ भन्ने ठुला पार्टीहरू पनि छन्। स्वयं प्रधानमन्त्रीजीले भन्नुभएको छ कि यो पास हुन्छ र 2 वर्षमै स्विजरल्यान्ड जस्तो हुन्छ, बढी कुरो गर्नै पर्दैन। त्यस्तो हल्का कुरा गरेर यो हुनेवाला छैन। म तपाईँलाई एउटा कुरा भन्छु जीवराम सर, अहिले यो हामी यता हेऱ्यो खाइ, उता हेऱ्यो भिर भन्छ नि, हो त्यस्तो अवस्थामा हामी छौँ। हालाकि यिनीहरूले नेपाली जनतालाई झुक्क्याउनको निम्ति यो त संसदमा लान्छ, संसदमा लगेपछि अब बृहत् छलफल पनि गरे जस्तो गर्ला, तर त्योमा चाहिँ नि के हुन्छ, पास भइहाल्छ या रोकेला होइन। म तपाईँलाई भन्छु अहिलेको हाम्रो यस्तो फेलर कुटनीति छ, असफल कुटनीतिले गर्दाखेरि त्यो पास भयो भने पनि नेपाललाई हानि हुन्छ, फेल भयो भने पनि नेपाललाई हानि हुन्छ। अब यस्तो चाहिँ नि मझधारमा यस्तो चाहिँ नि उसमा चाहिँ नेपाल फसिसक्यो, अब के गर्ने? यसै कारणले हामीले भनेको सकेसम्म चाँडो समय छँदाखेरि नै एउटा संविधान परिमार्जन सभा गठन गरेर देशभक्तिलाई समातेर नेपाली जनताको चाहना मिट गर्नको निम्ति 200, 400, 500 वर्षसम्म चाहिँ जान सक्ने एउटा राजनीतिक मार्गचित्र जो राष्ट्रिय सहमतिले चाहिँ नि हुन्छ। त्यो किन देशभक्तिको हामीले जब एजेन्डा अगाडि बढाएको छ भने देशभक्त होइन भन्न सक्ने कसैको तागत छ? अब यहाँ त यस्तो स्थिति पैदा हुन्छ, देशभक्त को देशभक्त को होइन, राष्ट्रघाती को भन्ने कुराको न्युक्लियर संविधान परिमार्जन सभाले गर्छ।
देश एउटा बृहत राजनीतिक ध्रुवीकरणमा जान्छ भन्ने तपाईँको यो आशय हो।
अन्यथा
यो अहिलेको पछिल्लो तस्बिर हेर्दा जो मानिस असन्तुष्ट छन् एक ढङ्गले जान्छन्, जो अहिलेकै परिस्थितिसँग सहमत छन् एक ढङ्गले रहन्छन्, यसरी व्यापक ध्रुवीकरण हुन्छ भन्न खोज्नुभयो।
यो त भइ नै सक्यो नि, यसलाई सङ्गठित गर्न नसकेको मात्रै हो। उहाँहरूले चाहिँ नि जस्तो हिन्दूवादीहरू ए हिन्दू राष्ट्र चाह्यो भनेर सबैजना, हाम्रो त 94% हिन्दू राष्ट्र हिन्दूहरू भएको देशको प्रधानमन्त्रीजीले हामी त जहाँदेखि जेलाई पनि देउता मान्ने प्रवृत्तिको मानिसहरू हो नि त। हामी हिन्दू भनेको त हिन्दू सभ्यता भनेको त्यो त महान सभ्यता हो नि त। यस्तो देशको प्रधानमन्त्रीले चाहिँ नि खुलेआम देउतै छैन, देउता भए मार्थ हो भनिदिनु भयो। यो सम्पूर्ण हिन्दूहरूको लागि चाहिँ एउटा ह्युमिलेट, एउटा सबैजना मर्माहत भएको छ नि त। के उहाँलाई प्रधानमन्त्री बनाउनलाई, उहाँको पार्टी ठुलो बनाउनलाई खालि क्रिस्चियन अहिन्दूहरूले दिया हो त भोट? हिन्दूहरूले भोट दिया हो कि होइन? यो हो कुराहरू। यस कारणले म के भन्छु, त्यो उहाँहरूले राजनीतिक मार्गचित्र नभेटेर
अर्थात् जो अहिले जिम्मेवार नेतृत्व पङ्क्तिका मानिस छन् यिनीहरू अलि असामाजिक जस्तो भए भन्ने यहाँको आशय होइन।
असामाजिक
समाजमा जस्ता खाले मानिस छन्, हामी जुन खालका छौँ, नेपाली समाजमा जसको वर्चस्व छ तिनको भन्दा फरक चरित्र यिनको देखिन्छ। भलै मत चाहिँ त्यही समाजका त्यही मानिसले मत जाहेर गरेका छन्।
एकदम, म त नेपाली हो नि, म त नेपाल फर्स्ट भन्ने चाहन्छु नि। यहाँ तपाईँले कसैले पनि कुनै पार्टीले नेपाल फर्स्ट भनेर नेपालको निम्ति राजनीति गरे जस्तो देख्नुहुन्छ? खालि विदेशीको सहयोग हामी पनि ल्याउँला, हामी पनि ल्याउँला। राम्रो मित्र राष्ट्रहरू भने के हो? हाम्रो संसारमै मित्र राष्ट्र हो नि। हामी त असंलग्न परराष्ट्र नीति अप्नाइरहेको छौँ नि त। हाम्रो नेपालको शत्रु भनेको देश कुनै छ? सबै त मित्र राष्ट्रहरू छन् नि। मित्र राष्ट्रहरूले सहयोग गरिरहेछन्, राम्रोको निम्ति सहयोग गरे होला, तर त्यो राम्रो हुन सकेन। उहाँहरू पनि सच्चिनुपर्छ, नेपाली जनताहरू सच्चिनुपर्छ, को सोचमा चाहिँ परिवर्तन आउनुपर्छ, देशभक्तिलाई समाउनुपर्छ। यी भएका पार्टीहरूमा पनि यो हामीले परिमार्जन भनेको संविधानको मात्रै परिमार्जन होइन, उहाँहरूको सोचको परिमार्जन हुनु पर्यो, नेपाली जनताको सोचको परिमार्जन हुनु पर्यो। सिर्फ आफ्नो रोजीरोटीको निम्ति राजनीति गर्ने होइन, देशको निम्ति राजनीति गर्नु पर्यो।
तपाईँले भनेको कुरामा मेरो विमति छैन कि, तर राजनीतिक हिसाबले स्थापित गर्न हुन या राज्यको सारा जुन हैसियत छ नि त्यो स्थापित हुनका लागि त तागत चाहिन्छ। जब राजनीतिक तागत प्राप्त हुन्छ त्यसले भनेको सबै चिज सत्य ठहरिन्छ, जब कमजोर हुन्छ त्यो असत्यमा रूपान्तरित हुन्छ।
हामी कमजोर
इतिहास त्यस्तो हो नि त। इतिहासकारहरूले पनि त्यसै गरेर व्याख्या गर्छन्, लेखकहरूले त्यसै गरेर लेख्छन्। जो विजेता छ, जो जिता वो सिकन्दर, होइन?
हो,
तर हामी कहाँ पनि त्यही भएको हुनाले गलत या ठिक जेसुकै होस्, तर राजनीति तागतले आर्जन गर्ने हो। त्यसका लागि साधन चाहिन्छ।
एकदम
21औं सदीमा अन्तर्राष्ट्रिय शक्तिको आशीर्वाद लिनुपर्ने हाम्रो नेपालको ट्रेन त्यस्तो देखिएको छ, भलै विदेशको त्यस्तो नहोला।
हो हो चाहिन्छ, हो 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 हो
अनि त्यसका लागि परिचालन गर्न गुन्डा चाहिन्छ, कार्यकर्ता परिचालन गर्नुपर्छ, साधन स्रोत चाहियो। त्यो कसरी विकल्प हुन सक्छु भन्ने हिम्मत कसरी तपाईँमा आएको? फेरि तपाईँ राणा फ्यामिलीबाट हुनुहुन्छ, यो ठट्टा त तपाईँ गरिरहनु भएको छैन भन्न खोजेँ कि म?
एकदम होइन, एकदम एकदम। राणा फ्यामिलीहरूको कुरा जो पनि आफ्नो आफ्नो वंशमा जन्मिने हो। म भगवान्को कृपाले राणा फ्यामिलीमा जन्मेँ, यस कारण चाहिँ मलाई चाहिँ नि गौरव पनि छ, यसमा कुनै केही छैन। तर म नेपाली हो नि त, म त नेपालको हित चाहन्छु नि त। गुन्डा राजनीति गरेर आउँदाखेरि, मारकाटको राजनीति गरेर आउँदाखेरि आज देशको हाल के छ, आज के भइरहेछ? नेपाली जनताले उन्मुक्ति पायो, देशले उन्मुक्ति पायो, देशै रहने कि रहने नरहने भन्ने प्रश्न खडा भइसकेपछि पनि अब विदेशीको सहयोगले मात्रै हुन्छ भन्ने कुरा छ र आज नेपाली जनताहरू संसारभर फैलिएको छ। हामीलाई यहाँ जति ह्युमिलेट भएको छौँ त्योभन्दा बढी ह्युमिलेट उहाँहरू हुनुहुन्छ। जति राष्ट्रको गौरव बढ्यो उहाँहरूको पनि गौरव बढ्छ, जति राष्ट्र कमजोर भयो, राष्ट्रियता कमजोर भयो, उहाँहरू पनि कमजोर हुनुहुन्छ। यस कारणले म फेरि पनि भन्छु, नेपाली जनताले नै इस्टाब्लिस गर्छ हामीलाई। हामीले विचार बोकेको छौँ, के भनेको छौँ हामीले? राजनीति भनेको देशको निम्ति हुनुपर्छ भनेर हामीले सुदृढ राष्ट्रियता भनेको छौँ, होइन? अनेक प्रकारको तन्त्र हुन्छ नि, लोकतन्त्रमा कसैको विमति छैन, मैले भने नि लोकतन्त्रै हो, तर कस्तो लोकतन्त्र हाम्रो देशको निम्ति चाहिने शान्ति र उन्मुक्ति दिन सक्ने, समृद्धि ल्याउन सक्ने रोडम्याप भनेको देशभक्तिपूर्ण लोकतन्त्र हो। मान्छे अहिले जस्तो अहिले ठुलो पार्टी नेकपा दुई तिहाईको बहुमत अस्ति भर्खर हामी एकदम हेर्दैछौँ नि त, हेर्दाखेरि उहाँहरूले यो लोकतान्त्रिक गणतन्त्रबाट पनि एक जम्प अगाडि बढेर जनताको जनवादमा गइकन वैज्ञानिक समाजवाद थ्रु साम्यवादमा जाने भनेर निर्णय गरिरहेको छ। अहिले जो चाहिँ डेमोक्रेट्सहरू, संसारका डेमोक्रेट्सहरू यही कारणले झस्केको छ। हेर्नुहोस्, अब नयाँ उत्तर कोरिया, नयाँ क्यूबा अब शक्ति राष्ट्रले बनाउन दिँदैन, बन्नु पनि हुँदैन। हामी नेपालीहरू स्वतन्त्रता र समानतामा विश्वास गर्ने हामी नेपाली हो, बुझ्नुभयो? यस कारणले हामी स्वतन्त्र र त्यो स्वतन्त्रता, त्यो समानता अहिलेसम्मका पार्टीहरूले दिन सकेन। क्षणिक मात्रै राजनीति गरे। जस्तो यो पञ्चायत चल्यो, 30 वर्ष चल्यो, बहुदल आयो 2-4 वर्षमै के अरे यहाँ चाहिँ नि जनआन्दोलन भयो, यहाँ चाहिँ नि दशौँ वर्ष, अहिले आएर संविधान बन्यो, बनाउन 10 वर्ष लगायो। त्यसमा चाहिँ नि देशले कस्तो राजनीतिक मार्गचित्र अपनायो भने नेपाली जनताले चाहेको शान्ति र समृद्धि हुनसक्छ भनेर उनीहरूले एक सेकेन्ड चाहिँ नि विचार गरेन, कुनै हुनै भएन। बाहिरबाट हामीले धेरै घचघचायौँ, तर उहाँहरू एउटा के भने उद्दण्ड साँडे जस्तो भएर चाहिँ नि हिँडे। त्यो हिँडेको पनि हामीले भन्ठानमा राम्रैको निम्ति हिँडेको होला, तर यहाँसम्म आइपुग्दाखेरि राम्रो हुन सकेन। यसै कारणले उहाँहरूको सोचमा परिमार्जन हुनुपर्छ, परिवर्तन हुनुपर्छ। यो देश र जनताको निम्ति हो, यो कुनै सिनेमा खेला जस्तो त होइन नि। यो आज 2 वर्ष भएको छैन, एक टर्म चाहिँ 5 वर्ष त्यत्रो बलियो सरकार 5 वर्ष चाहिँ नि चल्न सकेको छैन। 2 वर्षमै राष्ट्र र जनताको यो बेहाल भएपछि 5 वर्ष रह्यो भने के होला?
त्यो तपाईँले भनेको त्यसमा पनि मेरो विमति छैन, तर जनताको मत मलाई पर्ने, लोक प्रचण्ड र ओलीले त्यही भन्छन् नि, जनताको मत मलाई पर्ने, अनि शेरबहादुरले पनि त्यही भन्लान्, प्रमुख प्रतिपक्षको रूपमा त मै छु, फेरि पनि दोस्रो तागत त मै हुँ, उनले पनि त्यो भन्लान्। अनि मनमोहन शम्शेर राणाले के तागत के होतीको आधारमा दुईजना जनमत छैन, के के आधारमा त्यो प्रश्न उठाउने औँलो ठड्याउने भन्ने हुन्छ? किनभने मैले भने नि तागतले स्थापित हुने हो राजनीति भनेको, अनि पावर ओरिएन्टेड जो सोसाइटी छ त्यो यसको पछाडि लाग्यो भने चाहिँ केही भन्ने, अब यस्तो हाम्रो समाज त त्यस्तो भयो नि त।
एकदम होइन, हो एकदम हो। अब हेर्नुहोस्, एकदम होला
अनि कहाँबाट त्यो कसरी पत्याउने, पत्याउँछन् कसरी भन्न खोजे नि।
होइन, अहिलेसम्म त त्यही भइ नै रहेछ। मैले फेरि फेरि बारम्बार त्यो सोचमा परिवर्तन भएन भने के देशै बेच्ने त, देशै अर्कालाई बुझाइदिएर चाहिँ नि हुन्छ? त्यो कहिले मान्दैन। हामी यो देशभक्त स्वाभिमान नेपाली हो। जहिले पनि जब राष्ट्रियतामा आँच पर्छ, नेपालको एउटा स्वाभिमानमा आँच पर्छ, सारा कुरा छोडेर नेपाली जनता एक हुन्छ र एक भएको इतिहासै छ नि।
त विकल्प बन्छ भन्ने तपाईँलाई विश्वास छ?
100%।
कति टाइम लाग्न सक्छ तपाईँ? हुन त यो ज्योतिषी जस्तो प्रश्न हुन्छ, ज्योतिषीय प्रश्न।
अब हेर्नुहोस्, हामीले एकदम अब त्यस्तो टाइम भनेको चाँडै नै हुन सक्छ नि। यो चाँडै नै भएन भने त यो देश त खतम भइहाल्यो नि। चाँडै नै हुनैपर्छ। नेपाली जनता जागरुक भइसके, संसारभरि नै हेर्नुहोस् न, यो हाम्रो नेपालीहरू जागरुक छ भइसके, एकदम राजनीतिक चेतनशील छ। यिनीहरूलाई टेस्ट गरिसके। संविधान सभाबाट संविधान को चाहना नेपाली जनताहरूले 70 वर्षदेखि पहिलेदेखि गरिरहेको थिए। त्यो संविधान आयो, यिनीहरूले फेरि त्यही परम्परागत हिसाबले नै लिएर गयो। यहाँले भन्नु भने विदेशीकै इसारामा उही गुन्डाहरूलाई पालेर होइन, पैसाको निम्ति आफ्नो निम्ति राजनीति गरेको सबै छर्लङ्ग भइसक्यो नेपालीहरू होइन। अब जसले पनि आफूले खाने लाउँछ त छँदैछ, आफ्नो रोजीरोटी छँदैछ, तर राजनीतिमा लागेर त्यो चाहिँ राष्ट्र र जनतालाई धोका दिनुहुन्छ र हुँदैन। यो त छर्लङ्ग भइ नै सकेको छ। अघि मैले भने नि राजनीतिक मार्गचित्र एउटा लिडरसिप एउटा पार्टी नपाएर हो। अब हामीहरू अगाडि बढ्न सकेन भने नयाँ राजनीतिक मार्गचित्र लिएको शक्ति, राजनीतिक नयाँ राजनीतिक शक्ति हो हाम्रो पार्टी। किन हाम्रो पार्टीले नयाँ राजनीतिक एउटा रोडम्याप लिएको छ जसले नेपाली जनताको त्यो सदियौँदेखि चाहना मिट गर्छ, के अरे नेपाललाई फर्स्ट बनाउँछ र यो पूर्वीय दर्शन अनुसारको धर्म संस्कृति जो छ हाम्रो त्योलाई भन्छ। अब भन्छ कम्युनिस्टहरू चाहिँ नि यो धर्म भनेको अफिम भन्छ नि, तर हाम्रो पार्टी हामी के भन्छौँ, हाम्रो अरू देशमा होला धर्म भने अफिम हामीलाई थाहा छैन, तर हाम्रो देशमा जो हाम्रो परम्परा छ, जो हाम्रो चाहिँ हिन्दू एउटा सभ्यता चलिरहेछ र हाम्रो जो छ त्यो हिन्दू धर्म हिन्दू सभ्यता भनेको हाम्रो देश नेपालको निम्ति त्यो सञ्जीवनी बुटी हो। त्यसले समृद्धि ल्याउँछ, त्यसले सबै समस्याबाट उन्मुक्ति दिन्छ र राष्ट्रलाई नम्बर 1 बनाउँछ र प्रेम र शान्तिको सन्देश दिने एक नम्बरको राष्ट्र हुन्छ जो संसारलाई नै यो जो आतङ्कवाद, यो आतङ्क हतियारको लडाइँ लडिरहेछन् त्यसबाट केही प्राप्त हुँदैन रहेछ। प्रेमबाट सबै कुरो प्राप्त हुँदो रहेछ, प्रेमबाट नै शान्ति स्थापना हुँदो रहेछ भन्ने सन्देश दिने देश हाम्रो नेपाल हुन्छ र त्यसको अगुवाई हाम्रो पार्टीले हामीले गर्छौँ। देशभक्तिपूर्ण लोकतन्त्र स्थापित गरेर यस्तो सन्देश संसारभरि दिन्छौँ कि प्रेमले चाहिँ नि सब कुरो हुन्छ, घृणाले केही पनि हुँदैन भन्ने कुरो।
तपाईँको स्पिरिट एकदम ठिक, तर पनि फेरि जो नेपाली समाजको जुन अवस्था छ नि त्यो हरेक राजनीतिक दलकै रूपमा भनौँ न तिनलाई, ती स्थापित हुनका लागि काटमारको इतिहास छ के, धक्कम धक्का लुटपाटको इतिहास छ, हत्या प्रतिहिंसा प्रतिहिंसाको इतिहास छ। नेपालको इतिहास हेर्दा, नेपालको राजनीतिक स्थापित हुनको इतिहास, तपाईँले प्रेम माया एकअर्कालाई त्यो घृणाले होइन, ईर्ष्याबाट होइन, एकअर्काप्रति सद्भाव भएर नयाँ खाले तागत यसरी उदाउनुपर्छ। यो स्पिरिट तपाईँको भयानक राम्रो, तर त्यसरी सम्भव हुँदो रहेनछ। अनि कसरी मान्छेले पत्याउँछन् भन्ने प्रश्न त फेरि रहिरहने भयो नि त।
होइन, अहिले एकदम एकदम यो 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 सबै कुरो पैसै मात्रै होइन, होइन, हरेक कुरा हुन्छ। चाहिने काम सब हामीले गरिरहेका छौँ। नेपाली जनताको मानसिकता परिवर्तन हुँदैछ र भइसकेको छ। अब नेपाली जनता पनि नेपाललाई नम्बर 1 बनाउँछ। यस्तो धनी देशको को चाहिँ नि हामी नेपाली जनता यस्तो गरिबी, काटमार, ठग, यो अर्काबाट लुटेर पिटेर खानुपर्छ र त्यो त पर्दैन। यो त आजसम्म राष्ट्र हाँक्ने समूहहरूको असक्षमता हो त्यो। म तपाईँलाई भन्छु, कहिले पनि त्यो देशभक्ति र लोकतन्त्रलाई फ्युजन गर्न सकेन। देशभक्तिलाई छाड्यो, जस्तो पञ्चायतमा देशभक्ति थियो भन्छ नि, तर लोकतन्त्र चाहिँ फ्युजन भएको थिएन नि त। यसकारण राजा महेन्द्र र बीपी मिलिदिएको भए होइन आज देश के कहाँ पुग्थ्यो होला, यत्रो नेपाली जनता चाहिँ नि मर्न पनि पर्दैन थियो होला, त्यो हुन सकेन। अहिलेसम्म आइपुग्दाखेरि पनि यो जो नयाँ संविधान बन्यो त्यसको मार्गचित्रले होइन त्यो देशभक्ति र लोकतन्त्रलाई फ्युजन गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। नेपालमै यो के अरे माटो नै नसुहाउने खाले राजनीतिक मार्गचित्र कोरिएको कारणले गर्दाखेरि आज हामी यो बेहाल भइरहेछ। अब त्यसलाई के त त्यो टुलु टुलु हेरेर आफ्नो राष्ट्र खत्तम भएको, राष्ट्रियता कमजोर भएको, नेपालीहरूको यत्रो स्वाभिमान नामेट भएर को र राष्ट्रै चाहिँ नि नामेट भएको टुलु टुलु हेरेर बसिरहने त। अब भन्नुहोस्, अर्कोचोटि इलेक्सन आयो भने हाम्रो नयाँ समूह एउटा देशभक्तिपूर्ण लोकतन्त्र 3 वर्षपछि आइसक्यो नि, हो
3 वर्षपछि संसदको चुनाव, 3 वर्षपछि, 2.5 वर्षपछि लोकल होला।
आइसक्यो नि। त्यो चाहिँ नि त्यो आउँदाखेरि आएपछि यथास्थिति रहिरह्यो भने, कुनै पनि नयाँ राजनीतिक शक्तिको निर्माण हुन सकेन भने, नयाँ राजनीतिक शक्ति, नयाँ शक्ति राजनीतिक शक्ति नाम दिएर कुनै शक्ति नाम दिएर राजनीतिक शक्ति हुने होइन। नभएको कुरा त विगतमा देखिसक्यो नि, कस्ता कस्ता नेताहरू शक्ति र नाना थरी शक्तिको नाम राखेर उदाए, तर के नामेट भएर अर्काको टाङमुनि छिरेको पनि देखिसक्यो नि हामीले। यस कारणले अब नयाँ राजनीतिक शक्ति त विचारले हुन्छ, देश सुहाउने, माटो सुहाउने जसले विचार बोक्छ होइन, त्यो पार्टी इस्टाब्लिस हुन सकेन भने भोलि या काङ्ग्रेस र कम्युनिस्ट यही हो नि त होइन, काङ्ग्रेस र वामपन्थी भोलि
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, यथास्थिति रहिरह्यो भने भन्नुभयो होइन, 2-3 वर्षपछिको कुरा।
भने हो
किन शङ्का छ र यथास्थिति रहँदैन भन्ने?
यो यथास्थिति रह्यो भने त मैले तपाईँलाई भने नि अब देशै रहला कि नरहला भन्ने प्रश्न खडा भइसक्यो नि। अघि मैले भने नि अब अहिले एमसिसीको कत्रो बवाल भइरहेछ, रात दिन चाहिँ नि युवाहरू चाहिँ नि अभियन्ताहरू चाहिँ नि यो भ्रष्टाचारको निम्ति होइन, कालोबजारी, भ्रष्टाचार, अनियमितता, यो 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 के भन्छ अराजकताको निम्ति त लडाइ लडाइ छ नि त।
त्यसको खिलाफमा
अब त्यसको खिलाफमा हेर्नुहोस् न, अब अस्ति अब गुठी विधेयक भन्ने आयो होइन, जनतै सबै ओर्ले ब्याक हुनु पर्यो छ नि त। यसरी होइन, आज तपाईँको यी तिनवटा एउटा केन्द्र अनि त्यहाँबाट चाहिँ नि के अरे राज्य सरकार र स्थानीय छ नि त। यो असफल कुटनीति भएको हुनाले तिनटै असफल भइरहेछ नि त। कुटनीति नै असफल भएपछि अनि के हुन्छ सर?
केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार,
स्थानीय सरकार तिनटैको बेहाल हेर्नुहोस् न, त्यहाँ मुठीभरका समूहहरू त खाइरहेछ नि होइन। जागिर मैले त चाहिँ एकदम यो त जागिर त पाइरहेछ नि, तर उहाँहरूले मात्रै जागिर पाएर भएन नि त, राजनीति जागिर भयो।
राजनीति जागिर भयो।
यसरी चल्छ। मैले फेरि पनि भन्छु, सबै नेपाली जनता, 3 करोड नेपाली जनता छ, यो राजनीतिक पार्टीहरूको गुलाम हो र उनीहरूको कार्यकर्ता हो र? राजनीति भनेको त आफ्नो 3 करोड नेपाली जनतालाई नै समेट्न सक्ने र आफ्नो राष्ट्रलाई नम्बर 1 बनाउन सक्ने, राष्ट्रियतालाई मजबुत बनाउन सक्ने र नेपाली जनताको शान्ति र एउटा समृद्धि र उन्मुक्तिको चाहनालाई मिट गर्न सक्न पर्यो। त्यो मिट गर्न सकेन, टोटल नसक्नुको कारण नै यो असफल राजनीतिक मार्गचित्र।
किन नसकेको किन?
जो यत्रो सङ्घर्षपछि नेपाली जनताले चाहिँ नि एउटा नयाँ मार्गचित्र खोजेको, उहाँहरूले बलजफती नयाँ मार्ग, धेरै असन्तुष्टि विरोधको बावजुद पनि बलजफती जो नयाँ मार्गचित्र ल्याउनु भयो, त्यसैले नै सबै कुरो दिन्छु भन्यो र नेपाली जनताले पनि विश्वास गरे। ठुला पार्टीलाई
तपाईँले फेरि लोकतन्त्रको त विकल्प छैन भन्नुभयो होइन?
लोकतन्त्रमा हाम्रो चाहिँ नि यसै कारण त संविधान परिमार्जन सभा भनेको नि, यसै कारणले संविधान परिमार्जन सभा गठन गरौँ भने
होइन, लोकतन्त्रको केही मूल्य मान्यताहरू हुन्छ नि, अर्थात् प्रजातन्त्रको जनताबाट चुनिने अनि बहुमतले शासन गर्ने, प्रमुख प्रतिपक्षी अथवा प्रतिपक्षले प्रतिपक्षीको भूमिका निर्वाह गर्ने, जुन तपाईँ प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ होइन, अनि भोलिका दिनमा फेरि चुनावमा जाने अनि आफू स्थापित हुने, जनताबाट अनुमोदित हुने अनि आफू अनुकूलको संविधान बनाउने, संविधान दुई तिहाई बहुमतले संशोधन पनि गर्न सकिने, त्यो मार्ग त क्लियर रास्ता छ त।
हो हो एकदम एकदम हो,
फेरि
त्यसो हुँदैन। आज म तपाईँलाई भन्छु त्यो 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 चाहिँ नि के भयो भने टेम्पोररी बाटो भयो, टेम्पोररी बाटो भयो। अहिले मैले दुई तिहाई बहुमत ल्याएर मैले मेरो जस्तो राजनीति मार्गचित्र कोर्ने, भोलि अर्कोले दुई तिहाई बहुमत ल्याएपछि अर्कोको जस्तो मार्गचित्र कोर्ने, त्यो हुन्छ र? राष्ट्रिय मूलनीति के हो? देशलाई चाहिने र अपरिवर्तनीय मूलनीति के हुन्छ त? सबै राष्ट्रमा छ नि, हुन्छ नि, त्यो हो नि। हाम्रो देशकोमा चाहिँ यो कस्तो भनेदेखि तिनवटा लेगासी छ। एउटा पुष्पलालको कम्युनिस्ट लेगासी जो यिनीहरूले अहिलेसम्म ब्याज खाएर बसिरहेछन्, एउटा बीपी कोइरालाको प्रजातान्त्रिक लेगेसी जो काङ्ग्रेस बनाउँदाहरूले ब्याज खाएर बसिरहेछन्। हामी यिनीहरू दुईटैले देशभक्तिपूर्ण लोकतान्त्रिक पद्धति आचरण अनुसार देशलाई चाहिने जनताले चाहेको सबै कुरो दिएर शान्ति समृद्धि हरेक कुरो भएर नेपाललाई नम्बर 1 बनाउने हिसाबले गएको भए हाम्रो विमति हुँदैन थियो, एकदम ठिक थियो। तर यो हुन सकेन। यस कारणले हामीले खोजेको अहिले पृथ्वीनारायण शाहको लेगेसी हो यो, जो राष्ट्र निर्माता। तर यसलाई हामी लोकतन्त्रमा चाहिँ नि घुलमिल गराउन चाहन्छौँ। यसकारण त हामीले देशभक्तिपूर्ण लोकतन्त्र भनेको छौँ। देशभक्तिपूर्ण लोकतन्त्र, देशभक्ति र आधुनिकता र परम्पराको फ्युजन नभइकन अब राष्ट्र अगाडि बढ्छ। त्यो युवाहरूको चाहना त, आधुनिकताको चाहना त मिट गर्नु पऱ्यो नि त। तर जति नै जे भए पनि अहिले मैले टाई लाएर इङ्ग्लिस बोल्दैमा म अङ्ग्रेज हुने हो र? म त नेपाली हो नि, होइन? यो हो नि कुरो। आज आधुनिकताले दिएको सबै कुराहरू त हामी युज गर्छौँ नि।
त्यो सबै कुरा त ठिकै हो कि, तर त्यो हुनका लागि पनि त तागत चाहियो नि त। अनि त्यो तागत कहाँबाट प्राप्त हुन्छ?
त्यो तागत के हामी कमजोर छौँ र? विचार एउटा राष्ट्रलाई चाहिने विचार बोकेको राजनीतिक पार्टी पनि कमजोर हुन्छ र? हामी कमजोर देखिन्छ नि, देखिन्छ नि। आज नेपाली जनताले जसलाई आठ भरोसा दियो, विदेशीले पनि जसलाई आठ भरोसा दिएर बलियो बनायो, आज उनीहरूकै अगेन्स्टमा किन लागिरहेछ त? किन? उनीहरूले भनेको त त्यो होइन नि। कुनै पनि हाम्रो अघि पनि मैले भने, हामी त संसारकै, हामी त मित्र राष्ट्रहरू हो नि, हाम्रो त कुनै शत्रु राष्ट्र छैन नि त। भारतमा 12 बुँदे सहमति गर्यो, भारतले के हाम्रो देशलाई यो दुर्गतिमा पार्नको निम्ति हामीले मित्र राष्ट्र भनेकोले त्यो गरेको होला? उसले त राम्रोको निम्ति गरेको होला नि त, राम्रो हुन सकेन नि त। भारत पनि त झस्केको छ नि, राम्रो हुन सकेन। चिन पनि त झस्केको छ नि, राम्रोको निम्ति सहयोग गरेको हो, तर नेपाली जनताले दुःख पाए, उहाँहरूको राष्ट्रियता कमजोर भयो, यो हुन सकेन। यसमा अब परिवर्तन आउनुपर्छ, परिमार्जित हुनुपर्छ। नयाँ शक्ति उदय नभइकन उहाँहरूले टेक्निका
अनि विकल्प त कुरा गरिरहेछन् नि त। फेरि अब कम्युनिस्ट काङ्ग्रेसको पनि विकल्पको कुरा गर्ने, एक खाले ऊ राप्रपावाला छन्, अर्का खाले अरू नयाँ खाले के के साना सानातिना पार्टीहरू पनि फेरि खोलेका छन्, मधेसमा फेरि मधेस केन्द्रित भन्ने छन्, अनि तिनलाई चाहिँ कसरी हेर्नु?
के म राप्रपाको विषयमा म हेर्नुहोस्, म अरूहरूको विषयमा म कुरा गर्न चाहन्न। उहाँहरू देशभक्तिपूर्ण लोकतन्त्रमा आउँछ कि आउँदैन? सबै नेपाली जनता देशभक्तिपूर्ण लोकतन्त्रमा आउनै पर्छ। आएन भने के त देश अर्कालाई बुझाउने कि देशलाई चकाचक बनाएर नेपाली जनताले चाहेको शान्ति र समृद्धि दिएर त्यो 80-90 लाख जो चाहिने नेपाली जनताहरू छ, युवतीहरू नाइट क्लबमा भेटिन्छ। आज हाम्रो संस्कार के हो? एक रात चाहिँ नि हाम्रा छोरीबेटीहरू के अरे घर बाहिर एउटा अभिभावकलाई नसोधेर बस्यो भने कस्तो आक्षेप लगाइन्छ? आज हेर्नुहोस्, त्यो ठुलो ठुलो हेरेर बस्ने, यसलाई नै नेतृत्व मानेर हामी नै ठुलो भनेर बसिरहने हो भने त यो सिनेमाको जस्तो भयो त।
यहाँको स्पिरिटलाई मैले सम्मान गर्दै यो समग्रमा हेर्दाखेरि म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि त यहाँको भनाइअनुसार यथास्थितिमा अब नेपाल रहन सक्दैन, किनभने नेपाली जन नै सचेत भइसके। हत्या र हिंसाको माध्यमबाट राजनीतिक परिवर्तनले स्थायित्व प्राप्त गर्न सक्दैन। त्यसकारण अलि सहअस्तित्व, एकले अर्काको अस्तित्वलाई स्वीकारेर सहज ढङ्गले अर्को अवस्थामा रूपान्तरित हुनु पर्यो, अन्यथा मुलुक चल्दैन भन्ने यहाँको सारमा त्यही हो।
होइन, यो त हो नि, एकदमै हो नि। ल, हत्या हिंसाको राजनीति गरेर के भयो त? आज माओवाद भनेर त्यसरी आयो होइन, प्रचण्ड चाहिँ कहाँ हुनुहुन्छ? खै माओवादी भन्ने पार्टी कहाँ छ? तर माओवादी भन्ने पार्टी विभिन्न हाम्रो देशमा त शान्ति त भएको छैन नि। मैले भनेको जो राजनीतिक मार्गचित्र कोर्यो, जुन प्रयोजनको निम्ति कोर्यो, के अरे चाहिँ नि यो के अरे यो के भन्छ नि यो माओवादीहरूलाई जो स्थायी शान्तिको निम्ति ल्यायो नि त होइन, त्यो त हुन सकेन नि त। जो चाहिँ नि त्यो के भन्ने मैले वर्ड ठ्याक्कै अहिले बिर्सेँ, त्यो होइन, त्यो त होइन, त्यो त हुन सकेन।
कृपया भन्नुहोस् न, केही फरक परेन।
आज यी एउटा माओवादी आए, यी बम त यहाँ पड्क्या पड्कै छ। अब तपाईँलाई भन्छु, अस्ति भर्खर विप्लव भन्ने नेकपा पार्टी, उहाँ त अहिले माओवादी भन्नुहुन्न, नेकपा पार्टीले बालुवाटार जस्तो ठाउँमा जहाँ देशको कार्यकारी ऊ बोकेको प्रधानमन्त्री हो, बृहत शान्ति सम्झौता भने मैले बृहत शान्ति सम्झौता टुङ्गेन नि त, भएन।
अर्थात् बृहत शान्ति सम्झौता राजनीतिक स्थायित्वको
देश राष्ट्रियता कमजोर भयो र लोकतन्त्र संस्थागत भएन। अनि चाहिँ नि यत्रो त्याग तपस्या नेपाली जनता र त्यो मित्र राष्ट्रहरूको त्याग तपस्या त खेर गयो नि त होइन। त्यो हुनको निम्ति त अब एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ नि कोले समस्याको, राजनीतिक समस्याको समाधान गर्नु पऱ्यो नि त। हामीले संविधान परिमार्जन सभालाई अहिलेको देशभक्तिको सापेक्षता भनेको कारण नै के हो भने शान्तिपूर्ण ढङ्गले देशमा सदियौँदेखि भएको राजनीतिक समस्याहरूको समाधान गर्नको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ। त्यो संविधान परिमार्जन सभाबाट निर्देशित एउटा यस्तो राजनीतिक मार्गचित्र आउँछ जसले नेपाली जनताले चाहेको कुरो त सबै हुन्छ। मैले भने नि प्रेम र शान्तिको सन्देश दिने एक नम्बरको नेपाल हाम्रो हुन्छ र चाहिँ नि अब के अरे चाहिँ नि यो राजनीतिक स्थायित्व पनि हुन्छ।
हस्, शुभकामना छ, तपाईँले सफलता चुम्नुहोस् है, तपाईँको सदिच्छा पुरा होस्। कार्यक्रममा आइदिनु भयो, केही समय म कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, धन्यवाद छ यहाँ।
हस् हस्, धन्यवाद। जय देश।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनमोहन शम्शेर राणा। उहाँ एउटा राजनैतिक अभियन्ता, राजनैतिक परिवर्तनका लागि क्रियाशील एउटा अगुवा। त्यस्तै उहाँको पार्टी चाहिँ अध्यक्ष पनि हुनुहुन्छ उहाँ, देशभक्त लोकतान्त्रिक पार्टी। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनु।